बता ना।
इसका मतलब है कैमरा। जैसे आप जैसे हैंडसम आदमी लोग को इसमें कैप्चर करेगा,
वीडियो बना। हाँ।
बाप को भेज, तेरे बस की बात नहीं।
ठीक है, और यूट्यूब में डाल देगा, आप लोगों को बहुत चीज़ मिल जाएगा।
अच्छा,
हाँ। 3000 का सामान आयो। Welcome back to my YouTube च्यानलमा सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू नमस्कार। आजको भिडियो के हो भन्ने लाग्छ होला है। पहिलो कुरो त एडभान्समा ह्याप्पी दसैँ सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई है। आइरहेको चाडपर्व राम्रोसँग मनाउनु होला। अब नेपालको सम्झिँदा त दुःख लाग्ने घटनाहरू पनि घटिरहेको छन्। 2081 साल भनेको एकदम नरमाइलो साल हो रे, राम्रोसँग मनाउनु होला है। 2072 शनिबारको 12 गते यस्तै परेको छ र अहिलेको जो हाम्रो नेपालमा अहिले घटेको पनि सेम टाइम परेर पनि सायद धेरैको मुखबाट मैले यो सुनिरहेको छु कि 2072 र 2081 चाहिँ एकदम डेन्जरै छ भन्ने कुराहरू सुनिरह। त्यही हिसाबले राम्रोसँग मनाउनु होला। सकेसम्म त जहाँ हुनुहुन्छ त्यहीँ बस्ने कोसिस गर्नु होला है। र त्यो त पक्कै पनि मनले त मान्दैन होला, जसरी भए पनि म जान्छु भन्ने त सबैको मन लाग्छ। भन्दै के गर्नु, आफ्नो त दसैँ तिहार भनेको अब खाडी मुलुकमै मनाउन पर्ने अवस्था जस्तो छ। अर्को दसैँ तिहार राम्रोसँग मनाउला, पक्कै पनि अर्को दसैँ तिहारमा म तपाईँहरूको अगाडि भिडियो अवश्य ल्याउने नै छु भन्दै आजको भिडियो के हो भन्ने लाग्छ होला है। मेन कुरो त अब त्यही हो, धेरै अब घटनाहरू पनि घटिरहेको थियो, त्यही भएर चाहिँ आज दुईवटा दोस्ती दोस्ती भएर यसो जाउँ न त अब दुई चार कुरा पनि एक दुईवटा भ्लग पनि बन्दै गर्छ। धेरै ग्यापपछि आजभोलि चाहिँ भ्लगहरू बनाएर ल्याउने गरिरहेको छ। पक्कै पनि कोही दिनपछि राम्रोसँग कन्टिन्यू ल्याउने छु नेपाल आइसकेपछि भन्दै एकछिनपछि फेरि मिलते हैं। बात करो ना।
क्या बात करेगा?
मेरा नाम क्या है?
किङ।
किङ,
यो लिउ न त।
नेपाली किङ ब्रो।
नेपाली किङ।
वो दिने चाहिँ कुरो हुन्छ। अनि अब केक पनि
2 रुपियाँको सामान ल्याएर
ल हेर्नुहोस्,
रुपियाँको सामान।
यहीलाई पर्छ नेपालको कमसेकम तपाईँको 50 रुपियाँ गाइस है।
आम्बो।
कितने का है? एक ग्राम देखो 50 रुपियाँ त पड़ गया ना, 50 रुपियाँ त है ना। इसका मतलब है कैमरा। जैसे आप जैसे हैंडसम आदमी लोग को इसमें कैप्चर करेगा, ठीक है, और यूट्यूब में डाल देगा, आप लोगों को बहुत चीज़ मिल जाएगा।
वीडियो बना। हाँ। अच्छा,
हाँ, समझ में आया ना? हाँ
हम लोग बुढ़ा आदमी।
समझ रहे हो? समझ रहे हो आप?
ओके फाइनल गाइस, अब एकछिनपछि फेरि बसाइको पनि हामीले तपाईँलाई अवश्य देखाउनेछौँ। अब यहाँबाट चाहिँ छिटो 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 भाग्नुपर्ने अवस्था पनि आइसक्यो भन्दै एकछिनपछि फेरि भेटौँला। ओके फाइनल गाइस, जम्मा जम्मी तपाईँको 10,000को सरी 3,000को सामान आयो। 3,000को सामान उता त अब स्पेसली मिठाई खाने रे, जम्मा जम्मी 3,000को सामान आयो गाइस। अब 3,000को अब दसैँ एडभान्समै हामीले पनि हानिदिउँ भनेर चाहिँ आज यसो एडभान्समा हान्न थालेको। अब हेरौँ कस्तो हुन्छ, टेस्ट गरौँ। अब दसैँ त सायद पक्कै पनि नेपालमा सबैको सामने त मान्न पाइँदैन होला। ल एडभान्समै हान्नु त तपाईँ पनि थोरै एडभान्समै होइन, हामीले सबै चिजहरू एडभान्स। ए हेर ल, ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ। टेस्ट के गर्न गाइस, अब यो देशमा भनेको फेरि यो हरियाली देशमा यस्तै छ। दसैँ तिहार भनेको त अब मान्न त्यतिकै नपाइने भयो है। अब दसैँ तिहार पनि मान्ने जस्तो माहौल पनि छैन अहिले, र धेरै घटनाहरू पनि घटिरहेको छ। त्यो सम्झिँदा त धेरै दुःख लागेर आउँछ है गाइस। तर के गर्नु, हजुरहरूले चाहिँ राम्रो सुरक्षितसँग मनाउनु होला जहाँ हुनुहुन्छ। स्पेसली त नेपालमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राम्रोसँग मनाउनु होला है। अब दसैँको दिन त छुट्टी होला नहोला त्यो थाहा भएन, तर अहिले हामी चाहिँ एडभान्समै चाहिँ हानिदियो भन्ने कुरो भएर चाहिँ आज दसैँको साथीभाइहरू पनि भेटिँदैन नि त त्यसरी, त्यही भएर चाहिँ आज एडभान्समै हान्न आँटेको हामीले चाहिँ दसैँको चिसोहरू। अब हेरौँ कस्तो हुन्छ।
दिनमा खाए जस्तो फिल त भएन, र पनि दसैँ सम्झिँदै खानु परेको छ गाइस, के गर्नु। के छ खबर? ल हेर्नुहोस्, पावर हुने मान्छेले यसरी जमानामा त हामीले पनि जिम गरेको थियौँ नि गाइस, के गर्नु, अहिले सुक्यो र पो हो त। जमानामा त हामीले पनि खेलाडी हो, अब के गर्नु, अहिले त सुकेर लाख्रा लुक्रो भइसक्यो। नै पनि त यस्ता यस्ता भुस्तिक्रियाहरूलाई त मैले मान्दैन थिएँ, अहिले डर लाग्छ गाइस। भन्दै आजको भिडियो यस्तै थियो गाइस। लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला प्लिज। सपोर्ट, हजुरहरूको सपोर्ट पनि चाहियो, किनकि लाइक सेयर सब्सक्राइब गर्नु भन्नु पनि अलिकति मनले मानेको छैन है, किनकि अहिले नेपालमा पनि धेरै घटनाहरू घट्या देखेर पनि गरिदिनुहोस् न प्लिज भन्नु पनि अलि अप्ठ्यारो लागेको छ। त्यो हजुरहरूले आफै बुझेर पनि गरिदिनु होला है। भन्दै आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन पर्ने हुन्छ। Bye bye.